पञ्चमुखी तल खार्पु दोबाना छै माथि पञ्चमुखी। दुर्गमती सुगमतिर सुखी दुर्गमतिर।
यो कार्यक्रमको उद्देश्य यो हामीले चाहिँ यो काठमाडौँमा चाहिँ एक किसिमले काठमाडौँ लगायत यो देशैभरि कर्णाली भन्दासाथ एक किसिमले मान्छेलाई चाहिँ यो भोकमरी, अभाव, गरिबी भन्ने मात्रै देखिन्छ होइन। जस्तै अब हामी विभिन्न सेक्टरमा आफ्नो आफ्नो ठाउँमा चाहिँ केही न केही गरिरहेको युवाहरू होइन, कोही साथी कल्चरको सेक्टरमा, कोही साथी कृषिको सेक्टरमा, कोही पर्यटनको क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा कर्णालीमा केही न केही गरिरहनु भएको साथीहरूलाई चाहिँ एक किसिमले हामीले चाहिँ अब यो नेगेटिभ पाटो मात्रै भयो कर्णालीमा, कर्णालीको हरेक कुरा नेगेटिभ कुराबाट मात्रै विश्लेषण भयो, नेगेटिभ लाइन मात्रै एउटा चाहिँ प्रदर्शन भयो र हाम्रो कर्णालीमा धेरै पोजिटिभ कुराहरू पनि छन् जो हामीले चाहिँ गर्व गर्न सक्छौँ होइन। हाम्रो कर्णालीका चाहिँ पर्यटनको क्षेत्रमा होस्, कृषिको क्षेत्रमा होइन, त्यहाँको चाहिँ कला संस्कृतिको क्षेत्रमा हेर्यौँ भने कर्णाली कोही भन्दा कम छैन। हाम्रो नेगेटिभ पाटाहरूलाई हामीले एक्सपोज गर्न नखोजे, हाम्रो दुर्बलताहरू गर्न त्यसलाई आत्मस्वीकृति गर्दै हाम्रा पोजिटिभ पाटाहरूलाई चाहिँ हामीले देखाउनु होइन। काठमाडौँ लगायत काठमाडौँबाट देशैभरि पूर्वदेखि पश्चिमसम्म फैलिएका 77 जिल्लाका मान्छेहरू त काठमाडौँमा आउँछन्, उहाँहरूलाई चाहिँ देखाउनु हाम्रो मेन उद्देश्य हो। प्रदर्शनीमा चाहिँ हाम्रो मेन चारवटा कुराहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ। एउटा चाहिँ हाम्रो संस्कृतिहरू होइन, कर्णालीमा जति पनि एक किसिमका यो पुराना झाँकीहरू, पुराना चाहिँ लोक संस्कृतिहरू होइन, गीतहरू, त्यसलाई चाहिँ यहाँ एक्सपोज गर्ने, काठमाडौँबाट देखाउने। अनि अर्को कुरा चाहिँ हाम्रो प्राङ्गारिक उत्पादनहरू अत्यन्तै पौष्टिक खानेकुराहरूलाई चाहिँ यहाँ ल्याएर प्रदर्शनी गर्ने र त्यो खानेकुराबाट बनेका परिकारहरूलाई चाहिँ मान्छेहरूलाई खुवाउने होइन। कर्णाली चाहिँ एक किसिमले चाहिँ अहिले रणनीतिक हिसाबमा पनि कर्णालीमा विभिन्न किसिमका विषादीहरू होइन, त्यहाँ चाहिँ बाहिरबाट चाहिँ पुगिसकेको छैन होइन, युरिया मलहरू पुगिसकेको छैन। कर्णाली आफैमा एउटा चाहिँ अर्ग्यानिक जोन हो होइन, त्यसको रणनीतिक फाइदा उठाउँदै हामीले चाहिँ अर्ग्यानिक जोनको रूपमा चाहिँ कर्णालीलाई चाहिँ एउटा एक्सपोज गर्ने र अर्को कर्णालीको पर्यटकीय क्षेत्रलाई चाहिँ प्रचार प्रसारको लागि हाम्रो त्यहाँको कर्णालीका फोटो भिडियोहरू होइन, त्यहाँका चाहिँ फोटोहरू, त्यहाँ बनेका चाहिँ डकुमेन्ट्रीहरूलाई चाहिँ हामीले देखाउने र अर्को चाहिँ हाम्रो कर्णाली सम्बन्धी चाहिँ त्यहाँका आर्किटेक्टहरूलाई चाहिँ सो गर्ने होइन, हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो।
कार्यक्रमको मूलतः दुईटा उद्देश्य छ। एउटा उद्देश्य भनेको कर्णालीको जुन नकारात्मक परिचय छ त्यसलाई सकारात्मक बनाउने, कर्णालीका सबल पक्षहरूको प्रचार प्रसार गर्ने र दोस्रो उद्देश्य भनेको त्यसैमा आधारित भएर कर्णालीको पर्यटन र लगानीको प्रवर्धन गर्ने। हामीले यो स्टललाई मूलतः कर्णालीको जुन समृद्धिको थिम छ, कर्णालीको सकारात्मक पक्षहरूको प्रचार प्रसार गर्ने थिम, त्यस थिम अन्तर्गत विभिन्न चिजहरू राखेका छौँ, जस्तै कृषि उत्पादनहरू, कर्णालीको विभिन्न अर्ग्यानिक कृषि उत्पादनहरूको हामीले यहाँ स्टलहरू राखेका छौँ। त्यसै गरेर कर्णालीका विभिन्न थान्काहरूको तपाईँहरूले देख्न सक्नुहुन्छ, ट्राभल व्यवसायीहरूको, टुरिज्म व्यवसायहरूको स्टलहरू राखेका छौँ। त्यसै गरेर हामीले यहाँ चाहिँ विभिन्न चिजहरू जसले चाहिँ कर्णालीको समृद्धिलाई सङ्केत गर्छन्, जस्तै हामीले ओल्ड लिङ्कको स्टल राखेका छौँ। ओल्ड लिङ्कको स्टल किन राखेको हो भन्दाखेरि ओल्ड लिङ्क कर्णालीका विभिन्न गाउँ गाउँमा पुगेको छ। हिजोको कर्णाली र आजको कर्णाली बिच फरक छ, आज टेक्नोलोजी पनि पुगेको छ भनेर देखाउनको लागि चाहिँ हामीले ओल्ड लिङ्कको स्टल राखेका छौँ। त्यसरी विभिन्न स्टलहरू जसले हाम्रो थिमसँग म्याच खान्छन् त्यस्तो टाइपको स्टलहरू हामीले राखेका छौँ। कर्णालीको सांस्कृतिक कार्यक्रम राखेका छौँ। कर्णालीका दसैँ जिल्लालाई प्रतिनिधित्व हुने गरेर हामीले कर्णालीका मौलिक सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ। त्यसै गरेर यो स्टल एउटा प्रदर्शनी भइ नै हाल्यो। त्यसै गरेर हामीले एक झलकमा कर्णाली भनेर कर्णालीको एउटा घर बनाएका छौँ, जहाँ कर्णालीका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको आर्किटेक्चर मोडलहरू बनाएका छौँ। सँगसँगै हामीले अन्य दसैँवटा जिल्लाको इन्फर्मेसनहरू दिएका छौँ। त्यसै गरेर कर्णालीको फोटो भिडियो प्रदर्शनी पनि गरेका छौँ। त्यसैले यी सबै चिजहरूले चाहिँ मूलतः यो बृहत कर्णाली एक्सपो बन्छ। कर्णालीको परिचय बदल्ने, कर्णालीलाई चिन्ने र चिनाउने अभियान हो। यस अभियानमा सहभागी बन्न हुन र कर्णालीलाई चिन्न हुन, देशलाई चिन्न हुन, नेपाली माटोलाई चिन्न हुन म आग्रह गर्न चाहन्छु र कर्णालीका विभिन्न पौष्टिक चिजहरू खान हुन र कर्णालीलाई समग्रतामा कर्णाली के रहेछ भनेर बुझ्नको लागि आउन हुन म आग्रह गर्न चाहन्छु।
मैले यो कर्णालीका रैथाने बालीहरू, रैथानेको अर्थ कर्णालीमा अहिलेसम्म खेती गरिँदै आएका विशुद्ध प्राङ्गारिक, जहाँ कि विषादीको कुनै पनि असर नपुगेका बालीहरूको मैले पहिचानका लागि मैले यहाँ काठमाडौँसम्म पुर्याउने जमर्को गरेको छु। र विशुद्ध रूपमा यो कर्णालीमा उत्पादन हुने विभिन्न खालका यी बालीहरू छन्, जो बाली आज लोप हुँदैछन्। हाइब्रिड बिउको कारणले यी बालीहरू लोप हुँदैछन्। यी बालीहरूलाई जोगेर्ना गर्नुपर्छ। यिनीहरू नै त्यो ठाउँको पहिचान हो। त्यो ठाउँको पहिचानका लागि पनि यी बालीहरू लोप हुनु हुँदैन र यो बालीलाई बढावा दिनका लागि सबैको सपोर्ट आवश्यक छ भनेर मैले भन्दछु। जुन ठाउँमा जे बाली उत्पादन हुन्छ त्यो बालीलाई त्यहाँ सरकारले, स्थानीय सरकारले त्यो बाली उत्पादन गर्नका लागि सपोर्ट गर्नुपर्छ, अनुदान दिनुपर्छ। जस्तै स्याउ उत्पादन हुन्छ भने स्याउ काठमाडौँसम्म पुर्याउनका लागि स्याउको ढुवानी खर्च सरकारले दिनुपर्छ। चामल, रातो चामल जुम्लामा उत्पादन हुन्छ, त्यो रातो चामल काठमाडौँसम्म पुर्याउनका लागि सरकारले अनुदान दिनुपर्छ र मात्रै यसले व्यापकता लिन सक्छ। कर्णालीले समग्र नेपाललाई स्विजरल्यान्ड बनाउने सपना साकार गर्न सक्छ। सरकारको समृद्धिमा, सरकारले ल्याएका विभिन्न योजनामा कर्णालीले सपोर्ट गर्न सक्छ भन्ने हामीले बुझाइ छ।